Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 वर्षअघि भएको टिकापुर घटनाका सबै झुटा मुद्दा खारेज हुन बताएका छन्। उनले मुद्दा खारेज गर्ने विषयमा पार्टीभित्र सैद्धान्तिक निर्णय भइसकेको समेत खुलासा गरेका छन्। टिकापुर घटनाको विषयमा निर्णय कार्यान्वयनको चरणमा छ। अध्यक्ष प्रचण्डले सुनसरीको झुम्कामा आइतबार जितिया पर्वको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा भने, यो घटनामा संलग्न जनमत पाएर निर्वाचित सांसदलाई ससम्मान राजनीतिमा ल्याउने वातावरण बनाइनेछ। थारू कल्याणकारिणी सभा सुनसरीद्वारा आयोजित जितिया महोत्सवमा बोल्ने थारू अगुवाले सांसद रेशम चौधरी जेलमा बस्नु परेकोमा विरोध गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि प्रचण्डले जनताबाट निर्वाचित सांसद ससम्मान जेलमुक्त हुने आश्वासन दिए। कैलाली क्षेत्र नम्बर 1 बाट रेशम चौधरीले चुनाव जितेका हुन्। उनलाई टिकापुर घटनामा जन्मकैदको सजाय सुनाइएको छ। उनी जेलमा रहँदा शपथ लिएका थिए। 4 वर्षअघि अर्थात् 2072 साल भदौ 7 गते टिकापुरमा भएको आन्दोलन हिंसामा परिणत हुँदा 8 प्रहरी र 1 नाबलाको ज्यान गएको थियो। सो घटनामा 58 जनाको संलग्नता रहेको जनाउँदै कैलाली अदालतमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका मुद्दा दायर भएको थियो। अदालतले थुनामा राखेका 27 जनालाई फैसला समेत गरिसकेको छ। सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैद, 13 जनालाई 3 वर्षसम्म सजाय र 3 जनालाई सफाई दिएको थियो। फरार 31 जना प्रतिवादीको मुद्दा भने मुतलबमा राखिएको छ। नेता प्रचण्डले थारूलाई मधेसी र जनजाति कोटामा नराखी छुट्टै पहिचान दिलाउन संवैधानिक थारू आयोग बनाइएको बताए। यसअघिका सरकारले छुट्टै थारू आयोग बनाएका थिएनन्। थारू समुदायले भने छुट्टै पहिचानको माग गर्दै आएका थिए। यसपटक बनेको छ, उनले भने। समानुपातिक व्यवस्थाले थारूहरूको संसदमा बढीभन्दा बढी प्रतिनिधित्व भएको छ। नेता प्रचण्डले सङ्घीय लोकतान्त्रिक व्यवस्थाप्रति सामान्य खालका अराजक र उच्छृङ्खल गतिविधि हुन थालेकोले त्यसको प्रतिवाद गर्नुपर्ने बेला आएको समेत बताए। राजनीतिक परिवर्तन र राज्य व्यवस्थाप्रति भन्ने कुनै तहबाट अहिले नै खतरा छैन, उनले भने। तर जुन खालको गतिविधि देखा पर्न थालेको छ त्यस खालको गतिविधिको प्रतिवाद गर्न समय भने आइसकेको छ। उनले कुन समूह वा व्यक्तिबाट सिस्टमप्रति अराजक र उच्छृङ्खल गतिविधि भइरहेको भन्ने बारे भने खुलाएनन्। संविधान र लोकतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल समेत एकै ठाउँमा छौँ, उनले भने। संविधान दिवसमा कालो झण्डा देखाउनेहरूलाई जवाफ दिँदै प्रचण्डले संविधान सहमतिको दस्तावेज भएकाले गर्दाफेरि पनि आवश्यक परे संवैधानिक र शान्तिपूर्ण तरिकाले संविधान संशोधन गर्न सकिने प्रस्ताए। सो क्रममा नेकपाका प्रदेश नम्बर 1 का संयोजक भीम आचार्य, कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरी लगायतले सम्बोधन गरेका थिए।